पर्थ्यो। एउटा महिला दिदीबहिनीहरू आज विदेशीको कोठरीमा गएर थुनिनु पर्थ्यो। एउटा नौजवान विद्यार्थी पढ्नको लागि विदेशतिर हानिनु पर्थ्यो। एउटा युवा जसले यो देश बनाउनु पर्थ्यो, यहाँ पहाड कन्तरामा बसेर पहाड फोड्नु पर्थ्यो, फाँटहरूमा काम गर्नु पर्थ्यो, त्यो मान्छे निराशा बोकेर विदेशतिर हानिनु पर्थ्यो? पर्दैन त्यो। यदि जनताको व्यवस्था हुन्थ्यो भने हेर्नुहोस् जनसमुदायहरू, मैले हाम्रो पार्टीमा भन्ने गरेको छु, हामीले भनेका छौँ, केन्द्रीय समितिमा हामीले भनेका छौँ, हाम्रो पार्टीमा छ पनि, यहाँ हामी सबै जुटेका छौँ। आदरणीय जनसमुदायहरू, युवा साथीहरू, हामीले देश छोड्नु हुँदैन। हामीलाई देशबाट लखेटेर हिजो सामन्तहरूले गाउँमा रजाई गरे, आज देश लुटुवा लुटेरा दलालहरूले यो देशलाई कब्जा गर्न खोज्दैछन्। तपाईँले राम्रोसँग हेरेर राख्नुहोस्, भोकै मर्नुपर्छ यहाँ, भोकै बस्न तयार हुनुपर्छ यो देशमा। हामी फेरि जेल बस्न तयार हुनुपर्छ। यो देशको पहाडको ढुङ्गासँग लड्ने आँट गर्नुपर्छ, तराईको बाँझो जमिनसँग हामी लड्ने आँट गर्नुपर्छ। यो देश दलालहरूको हातमा झार्खेर विदेश जानु हुँदैन। हामीले भनेका छौँ, हाम्रो पार्टी आज जनताको बिचमा लडिरहेको छ। यो यथार्थ हो, यो यथार्थ हो र यो बोकेर हामी यहाँ आउँदैछौँ र देशभरि हामी अपिल गर्दैछौँ। दलाल पुँजीवादी सत्ताले जित्यो, केही समय जित्यो। मान्छेले ठानेका थिए दलालहरूको हैकम नेपालमा चलिरहन्छ, दलालहरूले मनपरी गर्नेछन्, उनीहरूले सत्ता कब्जा गर्नेछन्, उनीहरूले ब्याङ्क कब्जा गर्नेछन्, उनीहरूले जमिन कब्जा गर्नेछन्, उनीहरूले सम्पत्ति कब्जा गर्नेछन्, उनीहरूले कलेज कब्जा गर्नेछन्, उनीहरू युवाहरूको जीवन कब्जा गर्नेछन्, नेपालका जनताहरूको जीवनलाई कब्जा गर्नेछन् भन्ने जो थियो त्यो भ्रम हो, त्यो भ्रम हो। तपाईँ हामी कोही पनि भ्रममा बस्नु जरुरी छैन। नेकपा छ यो देशमा, यो देशमा नेकपा छ भन्ने कुरा हेक्का रहोस्। जनयुद्धदेखि लड्दै आएका नेता र कार्यकर्ताले भरिएको नेकपा छ यो देशमा। यो देशमा महिला, दलित, युवा, युवती साराको पक्षमा लड्न तयार भएको नेकपा छ यहाँ। यहाँ कोहीले पनि तपाईँ हामी चाहिँ निराश हुनु पर्दैन। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो साहस छ, हामीसँग दृष्टिकोण छ, हामीसँग आँट छ। त्यसैले यो व्यवस्था आज चलेको छ। यहाँ मान्छेहरूलाई हामी सुन्छौँ, युवाहरूलाई देशबाट लखेट्ने, युवाहरूलाई देशबाट पलायन गर्ने जो प्रयत्न हुँदैछ नि, त्यसको विरुद्धमा नेकपा लड्दै लड्दै यहाँसम्म आएको छ। नेकपाको औचित्य आज साबित भएको छ। नेकपा किन बन्यो भन्ने कुरा यो देशमा साबित भएको छ। कम्युनिस्ट पार्टीहरूले पनि सायद सुनिरहेका होलान्, अरू देशका राजनीतिक शक्तिहरूले पनि सुन्नुपर्छ। म भन्छु सबै पार्टीमा इमान्दार मान्छेहरू अवश्य छन्, नेपालका लोकतान्त्रिक पार्टीहरूभित्र पनि होलान्, अरूभित्र पनि होलान्, तर सबैले सुन्नुपर्छ। नेपाली जनताहरूको व्यवस्था बनेको छैन, नेपाली जनताको राज्य बनेको छैन, त्यो सङ्घर्ष जारी छ, बनाउनै पर्छ हामीले। हामी छोडेर भाग्नु पनि हुँदैन। नेपालका राजनीतिक पार्टीहरूले देशको मैदान छोडेर भाग्ने होइन, जनताको बिचबाट हामी पलायन हुने होइन, अरूतिर भाग्ने पनि होइन। यहीँ बस्नुपर्छ, यही देशमा बस्नुपर्छ, जनताको बिचमा बस्नुपर्छ। सहरबाट, गाउँबाट, कलेजहरूबाट, किसानका फाँटहरूबाट, साहित्यका कामहरूबाट, कविताहरूबाट, सबतिरबाट फेरि आवाज बुलन्द गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेपालमा नेकपाको औचित्य, महत्त्व, आवश्यकता जनताले साबित गरेका छन्, पुष्टि गरेका छन् र हामी नेकपाको औचित्यसहित, शानदार औचित्यसहित 11 वर्षमा हामी प्रवेश गरेका छौँ र हामी अगाडि बढ्दैछौँ। आज देशको बारेमा यहाँ तपाईँहरूले सुन्नुभयो, हाम्रो प्रवक्ता कमरेडले पनि केही विषयहरू यहाँ राख्नुभयो अथवा वक्ता कमरेडहरूले राख्नुभयो, गीतले पनि त्यही भन्छ। नेपालमा अहिले के छ? भ्रष्टाचारको एउटा चाहिँ महारोग, एउटा कोरोना भाइरस जस्तो फैलिएको छ। तपाईँले हेर्नुहोस् त, आज जहाँसुकै जानुहोस् न। हिजो राति म चाहिँ धादिङमा गाडी बिग्रेपछि एकजना हाम्रो चाहिँ व्यवसायिक साथीसँग कुराकानी गर्ने मौका मिल्यो, अथवा यस्ता हजारौँ पाइलै पछि तपाईँ सुन्न सक्नुहुन्छ। उहाँले सुनाउँदै हुनुहुन्थ्यो कि वाडा अध्यक्षदेखि, खानेपानीदेखि, त्यसपछि गएर समाज सुधारका समितिहरूदेखि, नगरपालिकादेखि, जिल्लादेखि केन्द्रसम्म पाइलै पछि जनताहरूमाथि अत्याचार छ। हिसाब किताब कसैले पेश गर्नु पर्दैन, देखाउनु पर्दैन। सानो सानो रकममा पनि भ्रष्टाचार छ। खानेपानीमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ, वनमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ। सानोदेखि लिएर ठुलोसम्म भ्रष्टाचार छ। काठमाडौँमा त तपाईँहरू भुक्तभोगी नै हुनुहुन्छ। भ्रष्टाचारीहरूका जुलुस निस्किन्छन् काठमाडौँमा।
यहाँ रमाइलो कुरा तपाईँ हेर्न पाउनुहुन्छ, भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला कोकोलो सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। पुराना पार्टी भन्ने सायद एकले अर्कालाई भ्रष्टाचारी नभनेको कोही पनि छैन। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन। प्रष्टीकरण मात्रै छ आज। मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी, समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथानाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथानाम छ भन्नुहोस् न एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन, अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ होइन। सायद तिनका आमा बाउहरू उनले बुझेनन्, उनको एड्स रोगीबाट जन्मेका बच्चाहरू यिनीहरू, तर तिनीहरू ढङ्गका ठुलो ठुलो पिट्छन्, मान्छेहरू गजेडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। हाँसो लाग्छ हामीलाई भन्नुहोस् न। तिनका आँखा फुल्लेका छन्, तिनका गाला फुल्लेका छन्, तिनी चाहिँ राष्ट्रवादी, तिनी चाहिँ जनसेवक, ती चाहिँ हामीलाई अनौठो लाग्छ। हामी को? अनि जनता पनि कहिलेकाहीँ ह ह ह ह लहरमा कुदे जस्तो लाग्छ भन्नुहोस् न, त्यत्तिकै के हो हो होइन। किसानहरू, म तपाईँहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, नेपालका नौजवानहरू हेर्नुहोस्, गल्ती भएका होलान्, त्रुटि भएका होलान्, तर तपाईँले छुट्याउनै पर्छ। गाउँका किसानहरूले आफ्नो मान्छे को हो र होइन छुट्याउनै पर्छ। महिला दिदीबहिनीहरूले को आफ्नो हो र होइन छुट्याउनै पर्छ। नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, राष्ट्रिय उद्योगपतिहरू, मध्यम वर्गका साथीहरू, तपाईँहरूले छुट्याउनै पर्छ। को वास्तवमा देशलाई माया गर्ने, को देशले जिम्मा दिनुपर्ने को हो, देशलाई काँधमा बोक्नुपर्ने कसले हो, कोसँग मिलेर बन्यो भने यो देश बन्छ, तपाईँले छुट्याउनै पर्छ। कहिलेकाहीँ गल्तीले पनि ठुला ठुला तपाईँका चाहिँ के हुन्छ भने बलिदानहरू हुन्छन्, ठुला ठुला त्यागहरू गर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनु पर्छ, राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण, एमसीसी पास भयो, एमसीसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको के फुट्दै थियो, लड्दै थियो जनताहरू। तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसीसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजेसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला हैन कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा अहिले हामी सुन्दैछौँ प्लेनबाट मात्रै होइन, अवैध ढङ्गले जमिनका नाकाहरूबाट पनि यहाँ घुसपैठ भइरहेको छ, यहाँ सामानहरू भित्रिरहेका छन्।
के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसीसी पछि एसपीपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजो पाँजो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसीसीलाई पास गर्ने अनि बीआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने। बीआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बीआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ, दलाल प्रवृत्तिको कारणले भइरहेको छ। नेपालमा सरकार बन्छ, तपाईँले सबले सुन्नुभएको छ। यही मञ्चबाट, भृकुटीमण्डपबाट या रत्न पार्कबाट या खुल्ला मञ्चबाट सबै पार्टीहरूले भाषण गरेको तपाईँ सुन्नुहुन्छ। यो सरकार विदेशीले ढालिदियो, यो सरकार विदेशीको खेलले गर्दा ढल्यो, यो सरकार विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनु पर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए। हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिरहेका छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै व्यक्ति विशेषलाई दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले नै यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काँध थाप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, तीन बुँदे सहमति भयो। तीन बुँदे सहमति केपीजीले नै गर्नुभएको। अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो तीन बुँदे सहमति भएको। तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा तीन बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, तीन बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइनन्, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। हामीले भनेका पनि छौँ, नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने तीन बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने तीन बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ र हामी तपाईँहरूको बिचमा जान्छौँ। तर त्यो लागू नगर्ने, तीन बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। त्यो कुरा सम्भव छैन। हामीले के भनेका छौँ भने केपी ओलीजी तपाईँसँग तीन बुँदे भएको लागू गर्नुहोस्। हामीसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेस, एमाले, माओवादी को को तयार हुन्, हामी तयार छौँ। नयाँ भन्ने पार्टीसँग पनि प्रतिस्पर्धा गरेर हामी अगाडि जान तयार छौँ। तर नेकपालाई दमन गर्ने कसैले सोचेको छ भने, जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। यो कुरा सबैले एक्का राखिराख्नु होला। नेकपा हो यो देशमा काठमाडौँको सडकमा राता झन्डाहरू फहराएका छन्। ठुला हात्ती पार्टी हौँ भनेर यो हाम्रो चुनौती हो। हाम्रो नेकपा आज देशभरिबाट होइन, यहाँ काठमाडौँमा हाम्रो चाहिँ यो बागमती प्रदेशका साथीहरू विशेष त तीनटा जिल्लाको सहभागिता हो यो। यहाँ काठमाडौँको गल्लीहरूमा, सडकमा मजदुर, किसान, बुद्धिजीवी, विद्यार्थी, यहाँका स्थानीय जनता नेवार आउँदैछन्, तामाङहरू आउँदैछन्। हामी सबै प्रदेशमा पुग्दैछौँ। एउटा लहर जनतालाई हामी अपिल गर्छौँ, नेकपा अगाडि बढ्छ, नेकपासँग त्यो क्षमता छ, हामी त्यसरी बढ्न चाहन्छौँ। यदि त्यसो गरिँदैन भने यो कसैलाई पनि हाम्रो धम्की पनि होइन, तर इमान्दार बन्नुहोस् न, इमान्दार बन्नुहोस्। हाम्रो सरकारलाई, राज्यलाई, राज्यका निकायलाई, अदालतलाई, सबैलाई हाम्रो चाहिँ यो तपाईँहरूलाई सुझाव छ, तपाईँहरू इमान्दार बन्नुहोस्, राम्रोसँग एक राख्नुहोस्। धम्काएर तर्साएर नेकपालाई ठिक पार्छु भन्ने सोच्नु भयो भने त्यो कल्पना हो, त्यो कहिले पनि सफल हुने छैन। त्यसैले इमान्दारीपूर्वक तीन बुँदेलाई लागू गरियोस्, हाम्रो यो कुरा छ। सँगसँगै हाम्रो अर्को कुरा पनि छ, नेपालमा आज कम्युनिस्टहरूलाई समाप्त पार्ने ठुलो डिजाइन छ। कम्युनिस्ट कम्युनिस्टलाई भिडाउने, माओवादी माओवादीलाई भिडाउने, देशभक्त देशभक्तलाई भिडाउने, समाजवादी समाजवादीलाई भिडाउने र देशमा साम्राज्यवादीहरूले कब्जा गर्ने या दलालहरूलाई हाबी गराउने ठुलो षड्यन्त्र छ। त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेकपा माओवादी धाराहरूको बिचमा एकता गर्न तयार छ, तयार छ। योमा कुनै तपाईँ हामी चाहिँ हिचकिचाउनु पर्ने कुरा छैन। हामी सबै माओवादी धाराहरूलाई समीक्षा गर्नुहोस्, सबैले समीक्षा गर्नुहोस्, तर कसको विचार सही हो, कसको नेतृत्व सही हो, कसले अगाडि बढाएका विषयहरू जनताका हुन्, को लगातार लडेको छ, कसले दुःख गरेको छ। हाम्रो त 15 जना कमरेडहरूको रगत एकीकृत जनक्रान्तिमा बगेको छ। दर्जनौँ साथीहरू घाइते हुनुहुन्छ, कसको लागि? हाम्रो लागि होइन, सुकुम्बासीको लागि, मिटर ब्याजे पीडित जनताको लागि, मजदुरको लागि, दिदीबहिनीको लागि, दाजुभाइको लागि, सुकुम्बासीको लागि हामी लडेको हो। हामी लड्दै पनि छौँ, यहाँसम्म हामी आएका छौँ। त्यसैले माओवादी धाराको बिचमा एउटा फराकिलो छलफल होस्, हुनुपर्छ। कसैमा कोही गएर विलय हुने होइन। हामीले भनेका छौँ माओवादी आन्दोलनमा फेरि एउटा बहस हुन्छ, बहस गर्नै पर्छ। गाउँ गाउँमा जाँदाखेरि हामीले सुनेका छौँ, हरेक जनताले हामीलाई सुझाव दिएका छन्, मिल्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी फेरि गर्दन थाप्न तयार छौँ भन्ने जनताहरू छन्, गाउँ गाउँमा छन्। तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, देशको पक्षमा लड्नुहोस्, हामी जे पनि गर्न तयार छौँ भन्ने जनता हामीले सुनिरहेका छौँ। त्यसैले हाम्रो भनाइ के छ भने प्रयोगहरू भएका छन्, नेताहरूले प्रयोग गर्ने मौका पाउनुभएको छ, विभिन्न ढङ्गले प्रयोग गर्नुभएको छ। को सफल को असफल नेपाली जनताहरूले हेरिरहेका छन्। त्यो स्थितिमा हामी भन्न चाहन्छौँ कि एउटा खुल्ला बहस सहित नेपालका माओवादीहरू एक हुने बेला आएको छ। पुराना अग्रज नेताहरूलाई हाम्रो आग्रह छ, तपाईँहरूले पाउनुभयो, तपाईँहरूले गर्नुभयो, हाम्रो सम्मान पनि छ, तर यो देशलाई हामी एउटा चेन्ज गर्न चाहन्छौँ। हाम्रो मुटुमा, हाम्रो दिमागमा, हाम्रो रगतमा नेपाल छ, नेपाल, नेपाली जनताहरू छन्। एकचोटि हामी नेपाली जनताको सेवा गर्न चाहन्छौँ, नेपाल देशको सेवा गर्न चाहन्छौँ। यस हिसाबले माओवादीहरूको बिचमा चाहिँ एउटा खुल्ला बहस होस्, हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। दोस्रो कुरा कम्युनिस्टहरू टुक्रा टुक्रा हुँदा यहाँसम्म आउँदा अहिले सबैतिर समाजवादको बहस छ। माओवादी पार्टीहरूसँग समाजवादको बहस चलिरहेको छ।
र म भन्छु कि नेपालका सबै कम्युनिस्ट पार्टीहरूले समाजवादको बारेमा सोचुन्, छलफल होस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई 2006 सालमा फर्काउन सकिन्छ कि सकिँदैन, एउटा बहस गरौँ। बहस गर्न हामी तयार छौँ, मिल्नै पर्छ, हामीलाई जरुरी छैन, तर हाम्रो नेकपा चाहिँ तयार छ यो देशलाई समाजवादी बनाउनको लागि, यो देशका जनतालाई समाजवादका नागरिक बनाउनको लागि, आफ्नो खुट्टामा उभिएका स्वाभिमानी नागरिक बनाउनको लागि नेकपा तयार छ। सबै पार्टीहरूसँग खुल्ला बहस गरेर कम्युनिस्ट समर्थक 65% जनतालाई नेतृत्व गर्नको लागि, 65% कम्युनिस्ट समर्थक जनतालाई विश्वास दिलाउन जुनसुकै मूल्य चुकाएर पनि एउटा जनतालाई आशावादी बनाउन नेकपा तयार छ। त्यसको लागि पनि हामीले भनेका छौँ। त्यो मात्रै होइन, दलाल पुँजीवादको विरुद्धमा समाजवादीहरू पनि एक हुने बेला भएको छ। बाबुराम भट्टराई, उपेन्द्र यादव या तपाईँको चाहिँ महेन्द्र यादव लगायत जति पनि समाजवादी, अशोक राई, समाजवादी धाराका शक्तिहरूसँग हामी खुल्ला बहस गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ, हामी काङ्ग्रेससँग पनि बहस गर्न चाहन्छौँ। दलाल पुँजीवाद नेपालमा असफल भइसक्यो, यो व्यवस्था चल्दैन। तपाईँले जति रङरोगन गर्नुहोस्, जति यसलाई सिँगार पटार गर्नुहोस्, जति ठिक छ भनेर तपाईँ दाबी गर्नुहोस्, यो भ्रष्टहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो, यो मुठीभर मान्छेको व्यवस्था हो, यो जनताको व्यवस्था होइन। त्यसैले यो व्यवस्थालाई बदल्नको लागि नेपाली काङ्ग्रेसले पनि सोच्नुपर्छ। हामी सबै समाजवादीहरूसँग सहकार्य गर्न पनि तयार छौँ, तर सँगसँगै हामी के हो भने देशभक्तहरूसँग पनि, जसले देशलाई माया गर्छन्, नेपाली सेनाभित्र, नेपाल प्रहरीभित्र, कर्मचारीभित्र, उद्योग व्यवसायभित्र जति पनि हुनुहुन्छ देशलाई माया गर्ने, हामी सबैसँग मिलेर जान तयार छौँ। तर एउटा कुरा के हो भने नेपालमा दलाल पुँजीवादी सत्ता चल्न सक्दैन। यो जति रहन्छ नि, यो व्यवस्था जति रहन्छ तपाईँले हेर्दै जानुहोस्, हरेक वर्ष नेपाली जनताको टाउकोमा ऋण थपिँदै जाने हो, भ्रष्टाचार थपिँदै जाने हो, दलाल थपिँदै जाने हुन्, साम्राज्यवादी हस्तक्षेप थपिँदै जाने हो, जनताले झन् धेरै दुःख पाउने स्थिति आउँछ। त्यसैले हाम्रो आग्रह के छ भने यो व्यवस्थालाई हामीले परिवर्तन गर्न जरुरी छ। परिवर्तनको लागि सबै माओवादीहरू एक भौँ। यसको निकास समाजवाद, नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ, विगतको 20औं शताब्दीको जस्तो समाजवाद पनि होइन, एउटै पार्टीले चलाउने समाजवाद पनि होइन। नेपाली जनताहरू अधिकार सम्पन्न हुने, नेपालका मान्छेहरू खुसी हुने, देशमै रमाउने त्यो खालको समाजवादी व्यवस्था हो। त्यसको लागि हामीले के भनेका छौँ भने सबै कम्युनिस्ट शक्तिहरूसँग, माओवादी शक्तिहरूसँग, त्यसपछि गएर देशभक्त शक्तिहरूसँग सहकार्य गर्न नेकपा तयार छ। नेकपा कुनै पनि मूल्यमा साँगुरो सोचाइबाट बढ्दैन। यो खुल्ला खुल्ला हृदयका साथ, खुल्ला छातीका साथ देशको हितको लागि गर्न तयार छ, अगाडि बढ्न तयार छ। यही कुरा नै हो। अब म अन्तिममा तपाईँलाई के कुरा भन्न चाहन्छु आदरणीय जनसमुदाय भने, हेर्नुहोस्, आज एउटा बडो दुःख लाग्छ। हामी फेरि पनि म अलिकति तपाईँलाई भावनाको कुरा गर्न चाहन्छु। यहाँ भर्खरका युवा युवतीहरू पनि आउनुभएको छ, कलेज पढिरहेका, स्कुल पढिरहेका या तपाईँको लक्का जवान पनि आउनुभएको छ। हामी कम्युनिस्ट हुँदाखेरि हेर्नुहोस् 19-20 वर्षका थियौँ। हाम्रो एउटा सपना थियो, नेपालमा सामन्तवाद ढल्यो भने युवाहरू, त्यति बेला नेपालीहरू खासै विदेश पनि जाँदैन थिए, जति जान्थे लाउरेमा जान्थे, त्यसपछि अलिकति तपाईँको चाहिँ युरोपतिर जाने चलन थियो। त्यही पनि हामीलाई कस्तो लाग्थ्यो भने अपमानित भएको जस्तो लाग्थ्यो कि लाउरे हुनुपर्ने, विदेशीको लागि लडिदिनु पर्ने, पैसाको लागि हामी ब्रिटिस आर्मीमा गएर लडिदिनु पर्ने, फकल्यान्डको टापुमा हामी गएर लडिदिनु पर्ने, मलायको जङ्गलमा हामी गएर लडिदिनु पर्ने, ब्रुनाईको जङ्गलमा हामी गएर लड्नु पर्ने, या यस्तै यस्तै इन्डियन आर्मीमा भर्ती भएर हामी कारगिलमा लडिदिनु पर्ने, हामी तपाईँको पठानकोटमा लडिदिनु पर्ने, या नागाल्यान्डमा हामी गएर दमन गर्नुपर्ने, या मणिपुरमा गएर हाम्रो दाजुभाइहरू लडिदिनु पर्ने। हामीलाई त्यो कस्तो लाग्थ्यो भने हामीलाई अलिकति चाहिँ पीडा हुन्थ्यो, अपमानित भएको जस्तो लाग्थ्यो। र हामीले के सपना देख्थ्यौँ भने कम्युनिस्टहरूले जिते भने एक दिन गोर्खा भर्ती खारेज हुनेछ, विदेशीहरूको सेवा गर्न जाने काम चाहिँ बन्द हुनेछ, नेपालका युवाहरू नेपालमै बस्नेछन्, आफ्नो देश बनाउनेछन्। हाम्रो सपना थियो। हामी युवा विद्यार्थी हुँदाखेरि हाम्रो सपना थियो कसैले पढ्न पाउने कसैले पढ्न नपाउने व्यवस्था अन्त्य हुन्छ होला। कम्युनिस्टहरूले जिते भने देश बदलियो, क्रान्ति भयो भने गरिबका छोराछोरीले राम्रो शिक्षा पढ्न नपाउने, पढ्नको लागि पनि महँगो पैसा तिर्नुपर्ने, धनीका लागि एउटा शिक्षा, गरिबको लागि अर्को शिक्षा हुँदैन होला, हामीलाई त्यस्तो लाग्थ्यो। यो देशमा जन्मिएर कोहीसँग चाहिँ हजारौँ बिघा जमिन हुने, कोहीसँग बस्ने झुपडी पनि नहुने, त्यो पनि अन्त्य हुन्छ होला, गर्नुपर्छ, हाम्रो त्यो थियो। सुकुम्बासीहरू अन्त्य हुन्छन् होला र सुकुम्बासीहरूले पनि मेहनत गरेपछि सुखको जीवन, एउटा खुसीको जीवन बाँच्न पाउलान् भन्ने हाम्रो एउटा आशा थियो। हाम्रा दिदीबहिनीहरू अघि हाम्रो भन्नुभयो भृकुटीले, चुलो चौकोमा कैद दासीको रूपमा बस्नु पर्दैन होला, उनीहरू पुरुष समानको एउटा स्वतन्त्र, एउटा तपाईँको चाहिँ उच्च न्यायपूर्ण जीवन बाँच्न पाउलान्, हाम्रो त्यो थियो। किसानको, जनजातिको थियो। जनजातिहरूमा सायद यस्तो थियो। हामी सबैले के सोच्थ्यौँ भने नेपालमा राज्य सत्ता जनजातिको छैन, बराबर अधिकार पाइन्छ होला। हामीले यो सोच्थ्यौँ कि नेपालका दलितहरू, श्रमिकहरू दलितहरू बनाइएको थियो, मान्छेले मान्छेलाई छुन नहुने, यस्तो तपाईँको कलङ्कित व्यवस्था नेपालमा अन्त्य हुन्छ होला। विद्यार्थीहरूले राम्रो व्यवस्था, राम्रो शिक्षा पाउलान्, हामी यस्तै यस्तै मजदुरहरूले उचित ज्याला पाउलान्। हामी यो कल्पनाबाट क्रान्तिमा हाम फालेका थियौँ। हामी लड्यौँ, परिवर्तन पनि भयो, तर आदरणीय जनसमुदायहरू, हामीले चाहेको सपना पुरा भएको छैन। हामीलाई दुःख छ। हाम्रा किसानहरू अहिले पनि कोही सुकुम्बासी नै छन्, कसैसँग अहिले पनि हजारौँ रोपनी जमिन छ, जमिन लुकाइएको छ, राज्यसँग जमिन छ, तर राज्यले सुकुम्बासीहरूलाई जमिन दिन मानेको छैन। गरिब किसानहरूको समस्यामा राज्य सहभागी छैन। किसानहरूले उत्पादन गर्छन्, बजार छैन। हामी पनि अहिले किसान, नेकपा त अहिले एउटा किसान जस्तो पार्टी पनि भएको छ। कम्युनिस्टहरूलाई हामीले नारा दिन्थ्यौँ, व्यवहार हामीले गर्न पाएका थिएनौँ। उत्पादन, आत्मनिर्भरता आज नेकपा पुगेको छ। हामीले उत्पादन पनि गऱ्यौँ, हामीले धान उत्पादन गऱ्यौँ, हामीले तपाईँको तोरी उत्पादन गऱ्यौँ र यो वर्ष हामी आलु उत्पादन पनि गर्दैछौँ। तर हामीले के देख्यौँ भने राज्यले सब्सिडी छुट्याउँछ, राज्यले थुप्रै कृषि सम्बन्धी सुविधा पनि दिएको छ, तर गरिब किसानहरूलाई थाहा छैन केमा सुविधा छ केमा छैन, राज्यलाई थाहा छैन, जनतालाई थाहा छैन। यतिसम्म छ कि राज्यमा बसेका पार्टीहरूका मान्छेहरूले नक्कली बिल बनाएर बाघको सुविधा खाइरहेका छन्, माछा पालनको सुविधा खाइरहेका छन्। उनीहरूले त्यत्तिकै नक्कली खोर देखाएर चाहिँ हैन करोडौँ रुपियाँ हिँडामिना गरिरहेका छन्। प्रत्यक्ष देखिन्छ यो कुरा, तर वास्तविक किसानले कुनै सुविधा पाएको छैन। त्यो पीडामा नेकपा पनि छ अहिले। त्यसैले कुरा के हो भने हेर्नुहोस्, के यो नहुने कुरा हो? आज कस्तो परेको छ भने हेर्नुहोस्, विद्यार्थीहरूलाई के परेको छ भने यो भाषण मात्रै हो, यो भाषण जसले जे गरे पनि वास्तविक जीवनमा केही हुँदैन भन्ने विद्यार्थीलाई परेको छ। युवालाई पनि के छ भने यो केही हुँदैन, जसका भाषण सुने पनि उस्तै हो, विद्यार्थीलाई के अरे युवालाई पनि परेको छ, मजदुर किसान सबैलाई परेको छ। तर यो कुरा होइन, यो कुरा होइन। म तपाईँलाई के भन्न चाहन्छु भने कैयौँ साथीहरू युरोपमा जानुहुन्छ, जापान जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, फर्केर आएर उहाँ त्यस्तो छ, उहाँ यस्तो छ भाषण गर्नुहुन्छ कि। तर ती देशहरू कसरी बनेका हुन्? के तपाईँलाई इतिहास थाहा छ? आज अमेरिका बन्यो, अमेरिका कसरी बन्यो? रातारात बनेको हो त्यो। अमेरिका बन्नको लागि 5 लाख 6 लाख अमेरिकीहरूले ब्रिटिस उपनिवेशको विरुद्धमा रगत बगाएर लडेर मात्रै अमेरिका बनेको। अमेरिका मान्छेहरूले कडा मेहनत गरेर मात्रै अमेरिका बनेको हो। उनीहरूले विदेशीलाई ठगे पनि त्यो छुट्टै कुरा हो, तर अमेरिकनहरूले मेहनत पनि साह्रै गर्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। आज अमेरिका विश्वको 1 नम्बर धनी देश हो, शक्तिशाली पनि हो। तर मैले अमेरिकाको एकजना भर्खरको नानीलाई रोल्पाको थबाङमा भेटेँ। 21 वर्ष पुगेको नानी हैन, धुस्रो मुस्रो भएर ठुलो झोला बोकेर एक्लै अमेरिकाबाट थबाङमा पुगेर नोट गरिरहेको, पढिरहेको मैले देखेँ। र मैले सोधेँ उनलाई, तिमी के गरिरहेकी छौ? उनले भनिन् कि थबाङ्गी जनताहरू माओवादी किन भए अध्ययन गर्दैछु। अमेरिकाको 21 वर्षको नानी थबाङमा पुगेर रिपोर्ट तयार गर्दैछिन्, थबाङ्गी जनता किन कम्युनिस्ट भए, कम्युनिस्टमा पनि माओवादी नै किन भए? त्यो दुःख नेपालको युवाले गरेको छ। काठमाडौँ युनिभर्सिटीमा पढ्ने एकजना युवा कोही थबाङ गएर रिसर्च गरिरहेछ अहिले, केही केही गएका छन् एनजिओहरू, तर माओवादीलाई गाली गर्ने किताब लेख्नको लागि। म अनौठो लाग्छ हेर्नुहोस् है, मान्छेको चिन्ता पनि कस्तो छ भने त्यति बेला हामीले कम्युन चलायौँ, कम्युनलाई सहयोग गर्न कोही गएन, तर हामीले कम्युन सफल गरेका थियौँ। जनयुद्धभरि रोल्पाका कम्युनहरू, रुकुम, जाजरकोट, कालीकोटका कम्युनहरू सफल थिए, सहकारीहरू सफल थिए, कोही गएन। तर आज गलत नीतिको कारणले गर्दा ती कम्युनहरू ढले। आज यत्र यत्र किताब लेखिँदैछ, माओवादीले यसो गरेर ढल्यो, त्यसो गरेर ढल्यो। हुँदा हुँदा कतिसम्म झुटो भने एकजना हाम्रो बुद्धिजीवी साथी, म नाम त नलिउँ, नेपालकै शिक्षाविदले मेरै अगाडि के भन्नुभयो भने माओवादीले चलाएको स्कुल त्यति बेला असफल थियो भन्नुभयो। उहाँलाई कसैले त्यो किताब लेखिदियो। जबकि सत्य कुरा के हो आदरणीय जनसमुदाय भने माओवादीले नमुना स्कुल खोलेपछि सरकारको स्कुल बन्द भएर सबै नमुना स्कुलमा आएर हामीले सरकारी स्कुललाई नै नमुना स्कुलमा बदलेका थियौँ। सत्य कुरा त्यो हो नि। तर काठमाडौँमा के प्रचार छ अहिले? काठमाडौँमा के प्रचार छ भने माओवादीले चलाएका स्कुलहरू असफल थिए, सबै कम्युनहरू सफल थिए। तर काठमाडौँमा के हल्ला छ अहिले? माओवादीले चलाएका कम्युन असफल थिए। हुँदा हुँदा केसम्म अहिले चल्दैछ यहाँ भन्नुहुन्छ भने माओवादीले यो पनि बिगारेको थियो, त्यो पनि बिगारेको थियो, भ्रमै भ्रम छर्ने के यो टाइपको छ अहिले। मैले तपाईँलाई किन भनेको भने हेर्नुहोस्, अमेरिका त्यसै अमेरिका भएको होइन। अमेरिका साम्राज्यवादी पनि हो, तर अमेरिकाले मेहनत पनि गरिरहेको छ, सबैले सुन्नुपर्छ। त्यसैले एकचोटि बहस थियो के बोल्सेविकहरू जस्तो चाहिँ तगडा फुर्तिला, अमेरिकनहरू जस्तो कार्यकुशल भयो भने कम्युनिस्टहरूले संसारलाई जितिन्छ भन्ने एउटा हामी युवा हुँदाखेरि पढ्न पाउँथ्यौँ। मैले यो तपाईँहरूलाई किन भनेको भने नेपालमा एउटा हल्ला छ के जापान यस्तो भयो। म त कस्तो पनि सुन्छु आजकल हुँदा। पहिला म बच्चा हुँदाखेरि हेर्नुहोस्, कोही इन्डियन लाउरे आउँथे, कोही ब्रिटिस लाउरे आउँथे, हाम्रा काका बाहरू के गाउँमा जुट्ने अनि ड्रिङ्क गर्ने, अलिअलि रक्सी खाने अनि झगडा गर्ने। ब्रिटिस आर्मी ठिक कि इन्डियन आर्मी ठिक, कुन चाहिँ आर्मी ठिक हो, अर्काको आर्मीको लागि यहाँ झगडा गर्ने कि। आजकल म नेपालका बुद्धिजीवीहरू त्यस्तै देख्छु, नेपालका कैयौँ मान्छेहरू त्यस्तै देख्छु कि गाउँका भोजहरूमा, काठमाडौँका भोजमा हेर्नुभयो भने कोही जापानबाट आछ, कोही अस्ट्रेलियाबाट आछ, कोही अमेरिकाबाट आछ, कोही युरोपबाट आछ। उनी सबले के भन्छन् भने मेरो जापान यस्तो, मेरो अस्ट्रेलिया यस्तो, अमेरिका। आफ्नो देश कहाँ छ, आफ्ना जनता कहाँ छन्, त्यसको चिन्ता छैन। अर्का देशको लागि यहाँ झगडा के, ए यस्तो सुविधा छ। तिनी रातारात बनेका होइनन्, त्यहाँको युवाहरूले, त्यहाँको जनताले दुःख गरेर मात्रै अहिलेको युरोप बनेको। 500 वर्ष अगाडिदेखि लडेका हुन् त्यहाँका मान्छेले। त्यसैले नेपालका दलालहरूले तपाईँ हामीलाई निराश बनाउनको लागि सिङ्गापुर जस्तो हुनुपर्छ, स्विजरल्यान्ड जस्तो हुनुपर्छ, अमेरिका जस्तो हुनु, एकैचोटि त्यहाँको कुरा गर्ने कि त्यो कुरा झुटो हो, त्यसको हावाको पछाडि लाग्नु हुँदैन। हामीले के विचार गर्नुपर्छ भने हेर्नुहोस्, नेपालमा हामीले 2-3 पुस्ता दुःख गर्नुपर्छ। नेपालका युवाहरूले यहीँ बसेर दुःख गर्नुपर्छ, नेपालका बुद्धिजीवीहरूले यहीँ बसेर दुःख गर्नुपर्छ, नेपालका उद्योगपतिहरूले यहीँ दुःख गर्नुपर्छ। लड्नु पनि पर्छ, अलिकति सङ्घर्ष पनि गर्नुपर्छ। देश छोडेर गएर सुख खोज्नु हुँदैन। पैसा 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 भनेर हिजो अस्ति मात्रै के भयो भने म आफै कहाँ कैयौँ होलान्, अहिले सबभन्दा धेरै मुद्दा नेकपामा आउँछ र सबभन्दा धेरै मुद्दा के आएका छन् भने विदेश जानेका। कसैले स्वास्नी लग्दो भनेको छ, कसैले श्रीमान यता भयो भनेको छ, कोही आत्महत्या गर्यो भनेको छ विदेशमा गएर। अब आत्महत्या गरेको पनि हामीले खोज्दै हिँड्नुपर्ने जस्तो, श्रीमती हराएको पनि हामीले खोज्नुपर्ने जस्तो, श्रीमान हराएको पनि हामीले खोज्नुपर्ने यस्तो मुद्दाको चाङ छ क्या अहिले। हेर्नुहोस्, यो विदेशको लहरले हाम्रो गाउँ पनि सिद्धाइदियो, हाम्रो समाज पनि सिद्धायो, हाम्रो देश पनि सिद्धायो। सबै पार्टीले भाषण गर्छन्, तपाईँले सुन्नुभएको होला, युवाहरू गए सक्यो भन्छ के। तर म सुन्छु प्रधानमन्त्रीजीले पनि चिन्ता गर्नुहुन्छ, सबै प्रधानमन्त्रीले चिन्ता गर्नुहुन्छ। तर रमाइलो कुरा के छ भने सरकारले चाहिँ के घोषणा गरिरहेछ भने विदेश जानेलाई ब्याज नलिने रे। अब ऋण पनि सरकारले नै हालिदिने, ऋण पनि सरकारले हालिदिने, ब्याज पनि नलिने। त्यो भने के हो? एकातिर मन्त्रीमा मञ्चमा उभिएर मन्त्रीले युवाहरू देशमा छैनन् भनेर गोहीको आँसु चुहाउने, एकातिर संसदमा चाहिँ युवाहरू भागे भागे भनेर हल्ला गर्ने, अर्कोतिर सरकारले चाहिँ विदेश पठाएको पठाई घेक्राको घेक्रै युवाहरूलाई जसरी हुन्छ विदेश जाऊ, विदेश जाऊ, पैसा कमाऊ, पठाइदेऊ अनि हामी खान्छौँ। रिमिटेन्समा चलेको देश, विदेशमा गएर कमाएर पठाएको पैसाले चलेको देश यस्तो बनाइँदैछ। त्यसैले यो बाटो हुँदैन। नेकपाको धारणा के छ आदरणीय जनसमुदाय भने हाम्रो पुस्ताले, हाम्रा छोराछोरीको पुस्ताले, आउँदै गरेको 2-3 पुस्ताले नेपालमा दुःख गर्नुपर्छ। नेपालको जमिनहरूले हामीलाई खान पुग्छ, नेपालको खेतहरूले हामीलाई खान पुग्छ, नेपालको डाँडा काँडाले हामीलाई बास दिन्छ, नेपाल देशले हामीलाई समृद्ध बनाउने आधार दिएको छ। हामीसँग स्रोत साधनहरू छ, त्यसलाई प्रयोग गर्ने आँट, अलिकति वैज्ञानिकहरू जन्मिने, अनुसन्धान गर्ने, सङ्घर्ष गर्ने, मेहनत गर्ने, दुःख गर्ने, सजिलै तपाईँको पैसा कमाउने बाटो खोज्नु हुँदैन। देश बनाएर देशमा उभिएर रमाएर बाँच्ने उपायहरू हामीले खोज्नुपर्छ। त्यस अर्थमा हाम्रो आग्रह के छ भने आदरणीय जनसमुदायहरू, देश बनाउनुको लागि सबै मिलेर अगाडि बढाउँ। तर पनि हाम्रो एकचोटि आग्रह छ, मैले अन्यत्र पनि भनेको छु, हाम्रो कमरेडहरूले पनि भन्नुभएको छ, प्रकाण्ड लगायतका सबै साथीहरूले भनेको तपाईँहरूले सुन्नुभएको छ। हेर्नुहोस्, सुकुम्बासीको पीडा पनि हामीलाई थाहा छ। यो देशमा आज पनि सुकुम्बासीको घरमा कोही बास बसेको छ भने नेकपाको नेता र कार्यकर्ता बसिरहेको छ। यो कुरा सबैले बुझ्नुपर्छ। हामीलाई नेपालका उद्योग व्यवसायीहरूको पीडा पनि थाहा छ, अरबपति करोडपति व्यवसायीहरूको पीडा पनि हामीलाई थाहा छ। राज्यले पैसा नदिएर ठेकेदारहरूले जुलुस लगाइरहेका छन्, निर्माण व्यवसायीहरूले, उद्योगपतिहरूले ऋण नपाएर छटपटाइरहेका छन्, मध्यम वर्गका व्यवसायीहरू ब्याङ्कको चर्को ब्याजले गर्दाखेरि छटपटाइरहेका छन्, मिटर ब्याजले गर्दा किसानहरू आत्महत्या गरेर हामीले बुझेका छौँ। त्यसैले हामीलाई नेपालका उद्योगपतिको पीडा पनि थाहा छ, उनीहरूको आशा पनि थाहा छ, जनताको पीडा पनि थाहा छ, आशा पनि थाहा छ। त्यसैले यो देशमा बस्नुपर्छ। यो देशको जनतालाई हामीले निराश हुन दिनु हुँदैन। मैले सुने कि हिजो शङ्कर पोखरेलले पनि भन्दै हुनुहुन्थ्यो, निराशाबाट अगाडि ल्याउनुपर्छ। मिलौँ, निराशाबाट अगाडि ल्याउनै पर्छ, तर विदेश धपाएर होइन, नेपालका युवाहरूलाई नेपालमै रोजगारी दिएर, नेपालमै मेहनत गर्ने एउटा संस्कार सिकाएर, नेपालमै बस्ने आशा जगाएर, नेपाल देशमै भविष्य खोज्ने एउटा बाटो पहिल्याएर हामीले नेपाली जनतालाई आशा दिनुपर्छ, निराश हुन दिनु हुँदैन। सँगसँगै देशको लागि लडेको, आजसम्म लडेको प्रतिनिधि पार्टीको हिसाबले, जनताको पक्षमा निरन्तर लडेको पार्टीको हिसाबले हाम्रो इच्छा पनि छ। हामीलाई र मलाई, हाम्रो पार्टीको नेताहरूलाई र भेट हुँदाखेरि मलाई हिजो साँझ एकजना व्यवसायी साथीले पनि भन्दै हुनुहुन्थ्यो, दाइ म रोबीकोमा जाउँ कि भन्ने सोचेको थिएँ, तर म जान्न, अब म तपाईँहरूसँग लाग्छु भन्दै हुनुहुन्थ्यो। बाटोमा होइन, सुकुम्बासीहरू पनि अहिले बुझ्दै हुनुहुन्छ, उद्योग व्यवसायीहरूले पनि कुरा बुझ्दै हुनुहुन्छ। हाम्रो आग्रह के छ भने एकचोटि मौका दिनुहोस्, एकचोटि मौका दिनुहोस्, नेकपालाई एकचोटि मौका दिनुहोस्, केवल 5 वर्ष। हाम्रो आग्रह के छ भने यो देशको नेतृत्व गर्ने मौका जताबाट हुन्छ दिनुहोस्। हामीले भनेका छौँ समाजवाद, दलाल पुँजीवादको निकास समाजवाद, समाजवादमा जाने हो। संविधान संशोधन गरेर जान तयार हुनुहुन्छ, हामी तयार। जनमत सङ्ग्रह गरेर जान तयार हुनुहुन्छ, हामी जान तयार। तर तपाईँले सुन्नुहुन्न, आन्दोलन सङ्घर्ष जुनसुकै तरिकाले पनि समाजवादको विकल्प नेपालमा छैन। सम्पूर्ण सङ्कटको निकास, भ्रष्टाचारको अन्त्य, दलालीकरणको अन्त्य, तस्करीको अन्त्य, होइन, देशघातको अन्त्य भनेको समाजवाद, नेपाली विशेषको समाजवादमा हो।
समाजवादमा जानको लागि नेकपामा विश्वास गर्नुहोस्। हामी के भन्छौँ भने धेरै वर्ष पनि होइन, एकचोटि सरकारमा पुगेर होस् या नपुगेर हामी सडकमा बसेर त लडेकै छौँ, लड्छौँ, देखाउँछौँ पनि। हेर्नुहोस्, हामीले भनेका छौँ हाम्रा युवाहरूमा अहिले निराशा छैन, हाम्रो पार्टीमा निराशा छैन, हाम्रा युवाहरूमा दुःख गर्ने एउटा साहस, आँट, उत्साह छ, हाम्रो पार्टीमा छ। नेताहरू लगातार सङ्घर्षमा, श्रममा, अध्ययनमा जुटिरहनु भएको छ र हामीले आशा देखाइ पनि रहेका छौँ। हामी सडकमा त छँदैछौँ, नेपाली जनताको सेवा गर्ने एउटा मौका दिनुहोस्। यो आउँदो दिनमा हामी अरू प्रश्न पार्नेछौँ, तर पनि हाम्रो आग्रह के छ भने सबैले मौका पाए, नेकपाले मौका पायो भने नेपालका सबै उत्पीडित जाति, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय, होइन, बुद्धिजीवी, व्यवसायी, उद्योगपति, देशभक्त सबैको नेतृत्व गरेर नेपाललाई स्वाधीन, समृद्ध नेपाल देशलाई उज्यालो भविष्यतिर डोर्याउने हाम्रो चाहना छ। त्यसको लागि हामी सबैले सोचौँ। आज 11औं पुनर्गठन दिवसको अवसरमा यो वर्ष हामी सबैको लागि राम्रो होस्, नेपाली जनताले राम्रो बाटो पहिलाउन्, यो देशलाई समाजवादतिर लान पाइयोस्, समाजवादको लागि हामी सबैले मेहनत गर्न पाऊँ, मिलेर गरौँ। तर समाजवादको विकल्प छैन। यही देशमा बस्ने हो, यही देशमा श्रम गर्ने हो, यही देशमा सङ्घर्ष गर्ने हो, यो देशलाई जनताको देश बनाउने हो, जनताको राज्य बनाउने हो, जनताको व्यवस्था बनाउने हो। त्यसको विकल्प छैन। त्यसको लागि नेकपाले जुनसुकै मूल्य चुकाउन पनि तयार छ। जनताको लागि जुनसुकै मेहनत, जुनसुकै दुःख, जुनसुकै त्याग गर्न तयार छ। त्यो विश्वास आज पनि, भोलि पनि, भविष्यमा पनि रहिरहनेछ भन्ने कुरा राख्दै भाग लिनुभएकोमा हजारौँ तपाईँ जनसमुदायलाई फेरि पनि आभार व्यक्त गर्दै यो आयोजना गर्ने केन्द्रीय समिति, हाम्रो कमरेडहरू, विशेष त बागमती प्रदेशले जो मेहनत गर्यो त्यसको लागि तपाईँ सबै कमरेडहरूलाई धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। लाल सलाम।